यो चाहिँ बिहान 5 बजे, 5 बजे, 5:30। उठेर यतिको चाहिँ कुद्नुपर्ने हुन्छ हामी, यतिको चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ साथीहरू। हेलो एभ्रिवान, सेवारो, गुड मर्निङ सबैजनालाई। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ। आज हामी बिहान बिहानैको मर्निङ वाक सधैँ भन्दा नि कन्टिन्यू।
एउटा कुरा चाहिँ उयो हुँदो रहेछ हौ, के भने नि बोल्ने बानी बस्दो रहेछ टिकटक खोल्यो भने, युट्युब खोल्यो भने है।
अनि तपाईँ पनि खोल्नुहोस् ल, बिस्तारै बिस्तारै ट्राई गर्नुपर्छ, अनि त्यहाँदेखि मात्रै थाहा हुन्छ होइन साथीहरू।
ट्राईमा छु। बोल्ने बानी राख्नु चाहिँ।
हामी चाहिँ बिहान बिहानै कति बजी, 4:30 बजीतिर निस्किन्छौँ। अनि हामी कता जान्छौँ भने चाहिँ साथीहरू अगाडि नै देखाइसकेको छु तपाईँलाई। हामी झिल जान्छौँ बिहान बिहानै। अनि 2 घन्टा चाहिँ अनिवार्य पनि हामी हिँड्नुपर्ने हुन्छ। मैले जिम 1-2 दिन छोडेको छु किनकि म मोटाउनु थालेँ नि त, त्यही भएर मैले छोडिरहेको छु। सबैले किन छोडेको किन छोडेको भनेर क्वेसन चाहिँ राखिराख्नु भएको छ साथीहरूले, तर पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ होला। म अलिक मोटाएँ, अनि मोटाएपछि मैले फेरि म रनिङ गर्नुपर्छ भनेर रनिङ गरिराखेको छु। हामी 3जना छौँ, यता साथी कहाँ रह्यो रह्यो साथीहरू चाहिँ एकजना साथी चाहिँ, अनि हामी 3जना छौँ। अनि साथीहरू आजको मेरो
अहिले यति नै मात्रै फर्किँदा।
होइन, अब जाँदैछौँ जाँदैछौँ, अब के गर्छु कसो गर्छु होइन, त्यहाँदेखि जान्छौँ, त्यहाँ पुग्छौँ होला, अनि त्यो सबै देखाउँछु नि त साथीहरूलाई। हामी चाहिँ झिलै आइपुग्यौँ है साथीहरू। एकजना साथीले चाहिँ भन्दैछ नि त झिल नजाउँ न हौ कति साह्रो पर्छ भन्दैछ, तर पनि हामी चाहिँ अब आउने बानी भयो नि त, आउने बानी भएपछि त हामी हिँड्नु पनि अनि झन् उता उता जाउँ भन्ने सल्लाह पो गर्दैछौँ। अनि यहाँदेखि गाह्रो त गाह्रो हुन्छ नि, सुरु सुरुमा कति धेरै गाह्रो हुन्छ, गलिन्छ, निन्द्रा लाग्छ, तर पनि बिहान बिहानै हो हिँड्नुपर्छ भन्ने चाहिँ लाग्छ हामीलाई होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ नि, आफ्नो आफ्नो सोचाइ हो। अनि हामी चाहिँ बिहानै यसरी हिँड्छौँ यता, किन यतै मात्र आउँछ भन्ने त हुन्छ होला साथीहरू, तर नि यता कति धेरै आनन्द शीतल छ नि त। माथि हामी बसेको ठाउँ तल हामी बस्छौँ नि त, अनि त्यहाँ बसेको ठाउँभन्दा त धेरै नै शीतल छ क्या यता। अनि हामी यता बिहान बिहानै अनि 5 बजीको मर्निङ वाकमा अनि यति शीतल हुन्छ साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, यति आनन्द हुन्छ। तर खासै पहिला लकडाउन जस्तो त हिँड्दैन, हामी लकडाउनदेखि नै हिँडिरहन्थ्यौँ त यहाँनिर, कति धेरै हिँड्थ्यौँ, मान्छेहरू कति धेरै हिँड्ने हो। अनि बिहान बिहान गाडी पनि चल्दैन नि त, अनि आनन्द हुन्छ यतापट्टि आउँदा चाहिँ। अनि सालबारी भन्ने ठाउँमा ठ्याक्कै आइपुग्छौँ, अनि आइपुगेर चाहिँ चट्टै फर्किहाल्छौँ। बिस्तारै बिस्तारै यसरी नै हिँड्दै हिँड्दै।
गाडी चाहिँ आउँदैन, गाडी आइसक्यो त।
गाडी आउँदैन भनेको सुनेँ कि क्या, पछाडि पछाडि फेरि आइसकेको रहेछ। तर पनि एउटा एउटा त भइहाल्छ नि। यो चाहिँ झिल हो, झिल आइपुग्यौँ हामी, ठ्याक्कै झिल आइपुग्यौँ। झिलदेखि सट्टै उता जाने हो।
साउन्ड बुझिन्छ, सानो पो सुन्छ। भरे सुन्दाखेरि त आफ्नो भोइस चाहिँ सानो।
सानो आइराखेको हुन्छ, यो त धुन लाग्यो भने त हराइहाल्छ। सानो गराएर ठुलो करायो भने चाहिँ ठुलो आउने रहेछ नि।
अँ, ठुलो।
अनि यहाँदेखि सट्टै यता फाइनली हामी कहाँ झिलतिर लाग्यौँ।
फाइनली हामी
हेर्नुहोस् है, टक्कै त्यहाँ पुगेर सट्टै फर्किनु पर्ने हुन्छ।
यहाँ योगाको व्यवस्था पनि पुरा छ त हौ, थाहा थिएन हामीलाई होइन पुरा। ल फाइनली गाइज हामी झिल पनि आइपुगिसक्यौँ है। यता चाहिँ योगाको व्यवस्था पनि रहेछ है। कता? यता। ओए, कहाँबाट हो? एक्सर्साइज गर्ने साथी त यता यहाँनिर।
3, 4, 5, 6, 7, 8 भयो।
4, हामी यहाँ आएर चाहिँ यतिको चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू।
Ready, let's go. 2, 3, 4. Okay, nice nice. भुइँमा छिर्नु।
अलिक सक्दिनँ।
एउटा एक्सर्साइज प्लिज, हजुरकोबाट पनि जाओस्। ओके। मच्छरले चाहिँ हो क्यामराम्यानलाई सक्ने रहेछ।
ल भयो, मेरो पालो सिद्धियो, मेरो पालो सिद्धियो।
अता।
तपाईँले ठाडो बनाउनु कि तेर्सो?
ठाडो तेर्सो दुइटै, सबै देखेन कि, अनि त्यही भएर ठाडो बनाइदिएन।
ए ल
अहिले तपाईँले तेर्सो बनाइराख्नु भएको थियो नि, देखेन।
लौ, त्यहीँ त्यहीँ गर तिमी। पकाएको। हेलो साथीहरू, हामी चाहिँ सालबारी छौँ है साथीहरू। हेर्नु चाहिँ भित्र हेर्ने भन्ने कुरा छ। चप्पलसँगै छिर्दा हुन्छ, छिरिहाल्यौँ होइन। त्यहाँ चाहिँ योगा गर्ने ठाउँ रहेछ त्यहाँ पर चाहिँ। धारा पनि रहेछ त यहाँ त। तिमी पनि गल्छौ नि आज फेरि, तिमी धेरै तमास नगर नि। यति आनन्द छ नि, यहीँ बसौँ बसौँ यत्तिकै दिउँसोभरि यस्तो आनन्द भए त हुन्थ्यो नि। ल नाच। हेलो साथीहरू, हामी चाहिँ होइन फर्किसक्यौँ। हाई हाई। तर कस्तो अँध्यारो अँध्यारो आइरहेको छ त, जङ्गलदेखि फर्किनु पर्ने होइन साथीहरू। अनि यो झिलभित्र चाहिँ हिँडेको नि कति धेरै भएको थियो। अनि आज त यताबाट जाने भन्ने कुरा भयो, अनि हामी हिँडिरहेको छौँ। तर कति एक घन्टा त लाग्छ कि आधी घन्टामा पुग्छौँ। हिजो पनि आधी घन्टामा त पुगेको थियौँ, हिँड्छौँ नि त त्यही भएर।
अलिकति यसो गर्नु, साह्रो दुखिरहेको छ।
जिउ सेलिसक्यौँ त एकछिन अब बस्यौँ।
डाउन हुन्छ।
आज शनिबार पनि हो, त्यही भएर कुद्नुपर्ने हुन्छ साथीहरू। तर हिजोकोले कस्तो धेरै दुखिरहेछ नि त यस्तो खुट्टाहरू। त्यो मान्छे अलि अल्छेन चाहिँ यहाँ भिडियोमा आउँछ नि तिमी यहाँनिर सरू। अरूको मायाले चुन्दैन हो भन्ने भने टिकटक बनाउनु खोजेको, तर भएन, त्यो पनि भएन होइन। तर सिकेर म एक दिन न एक दिन त नाच्ने छु है साथीहरू, पर्खाइमा बसिराख्नुहोस् होइन। यो पहिला लकडाउनमा त हामी कति पो हिँड्थ्यौँ त यहाँनिर नि,
यही बाटो जानु।
कति धेरै हिँड्थ्यौँ अनि यताबाट आउँथ्यौँ नि त, अनि आएर चाहिँ यताबाट घुम्दै घुम्दै जान्थ्यौँ अनि त्यो आनन्द हुन्थ्यो। उता बाहिर चाहिँ फेरि कोरोना लाग्छ अरे भन्थ्यो। बिहान बिहानै आउँथ्यौँ, आनन्द हुन्थ्यो। अनि दिउँसोभरि कोठामा बस्नुपर्ने हुन्थ्यो पहिला चाहिँ होइन। अनि अहिले चाहिँ यताबाट चाहिँ बाटो छ, यताबाट घुम्नुपर्छ भनेर टक्कै यताबाट हिँड्दैछ। ए।
कस्तो दामी जग्गा है, फोटोसुटको लागि आउँदा रहेछ है हामी त।
लिइहाल्नु, यहाँ खिचिदिइहाल्छु म, तयारी छु म फोटो खिच्नुको लागि। हेलो साथीहरू होइन, हामी चाहिँ अब आधी घन्टा लाग्छ घर पुग्नुको लागि चाहिँ। त्यहाँबाट आज म के गर्छु कसो गर्छु, बिहान बिहानको मर्निङ वाक चाहिँ यस्तो यस्तो भइराखेको छ साथीहरू। कस्तो भइरहेछ? अरूको मायाले छुँदैन हो, त्यसैले म
नौडाँडा।
आउँदैन यो फेरि कसैलाई फेरि यो गीत चाहिँ होइन। बिहान बिहानै कस्तो लागिरहेछ हौ अनि मन्जु? सरू।
यस्तो इन्भाइरोमेन्ट फ्रेस फ्रेस हावा खानु पाइरहेको छु।
त्यही त नि।
यो खोज्ने झन् पो होला।
यो मैले सधैँ भिडियोमा निकाल्छु नि त बिरालोहरूलाई, अनि यो बिरालोले चाहिँ यस्तो बच्चा जन्माएको छ क्या। आज राति चाहिँ कता गएछ गएछ होइन, टेन्सन भएर। यो पशु माया लाग्छ, बोली आउँदैन, तर मान्छेहरूलाई बाठो हुन्छ नि त। बिचरा बच्चाहरू झन् राति त कराउनु पनि कराएर मात्रै हो होइन, त्यस्तै छोडेर गएको नि त अहिले। यहाँ जा अहिले सानो, ल ल ल जा। अनि छोडेर गएछ, अनि अहिले चाहिँ नि छोराछोरी भनिरहेछ र होइन। यो कति दिनको भन्नुहुन्छ अनि साथीहरू, यो भर्खर 5 दिन मात्रै हुँदैछ है। 5 दिन हुँदैछ, तर कत्रो कत्रो छ, म छक्क लागेको। बिरालोको बच्चा त देखेको, तर अनि सानो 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 5 दिनको बच्चा, सानो सानो बच्चा नि है यहाँ साथीहरू। माउले चाहिँ छोडेछ कि आज, अनि ला के भएछ, कहिले अब बच्चा छोड्दैन नि त, अनि कहाँ गएछ के भएछ भनेर तर्सेको, तर अनि छ रहेछ, आएछ क्या। म चाहिँ बिहान निस्केर गएको थिएँ नि त, अनि सोधेको आएकै छैन भन्दै हुनुहुन्थ्यो, अनि आएछ आउनु चाहिँ। यसरी राखेको छु नि। यो चाहिँ कहाँ गएको थिइस् त? हँ? कहाँ गएको थिइस् सानो? ऐ भन्दै कहाँ गएको थिइस् राति? राति चाहिँ छोडेर गएछ अनि यहाँ मैले राखेको छु नि त म यसरी, अनि यसको बच्चा खसाएको के कराउँदैछ अहिले चाहिँ। हेलो साथीहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै हो होइन। बिहान बिहान हिँड्यो, बिहान बिहान के गरेँ कसो गरेँ सबै देखाइसकेँ तपाईँहरूलाई। अनि खाना खाइ पनि खाइसकिसकेँ, खाना खाइसकेर यता पनि मिलाइसकिसकेँ होइन। अनि अब आजको दिन चाहिँ यस्तै हो। साथीहरू, चाहिँ खासै लामो छैन, पुरै भिडियो हेरिदिनु होला। नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला है त, एकदम धेरै माया गरिदिनु होला है त साथीहरू। आजको भिडियो यति अन्त्य गर्न चाहन्छु।